गुज्रिरहेको नेपालको अवस्था र मनमा उठेका तरङ्गलाई मैले श्लोकको लयमा यहाँहरू समक्ष समावेश गरेको छु। पहिले पनि गर्ने गरेको थिएँ, आज पनि सुरु गरेँ। हस्त। पोखे फेरि पनि मनका बहरू मनै नहुँदा थिर, प्राणभन्दा प्यारो नेपाल देशको झुक्न हुँदैन शिर। वीर पुर्खाहरूले मातृभूमिको सीमा सीमाङ्कन गरे, आफ्नै माटोमा श्रमजीवी बनी सङ्ला पसिना छरे। पुर्खाले अघि नै रचेका रचना मेटिने डर भो सब, गुम्न दिनु हुँदैन नेपालीहरूको हाँसो खुसी वैभव। सुन्दर छ अति नै प्राकृतिक रूपमा हिमाल नमुना थियो, विश्वभरमा प्रकाश छर्ने बालौँ नेपाली दियो। न हाम्रो देशमा कानुन छ गतिलो टेक्ने धरातल पनि, भासिने डर भो नेपाली रथको चालक खराब भो भने। तरङ्ग मनमा समेटी कपीमा लेख्ने जमर्को गरे, सुझाव सहितको सल्लाह दिनुहोस् मेरा विचारै छरे। मेरा हस्तलिपि सार्थक कति हुनन् अभिज्ञ छु मै पनि, कलम कागजको मिलन गर्दै लेख्न बसे तैपनि। मान्छे अलमलमा परे दिनदिनै अन्यायमा मस्त छन्, त्यही अन्याय मुनि नेपाली जनता दुखी हुँदै बस्दछन्। झुल्के घाम झुलुक्क बिहानी पख भो अलमल्ल पर्छौ किन, सत्यको विजय हुनेछ एक दिन पर्दैन कोही तडपन। आदर गर्दै नमन गर्छु श्रोताहरू सबलाई, मौका मिल्यो भने लेखौँला फेरि म, बिदा लिएँ आजलाई। हस्त, धन्यवाद।